नेपाली कंग्रेसकी राष्ट्रिय सभाकी सांसद विष्णुदेवी पुडासैनीले सरकारले पशुपतिनाथ मन्दिरको व्यवस्थापनका लागि कुनै पनि बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरिन्। बिहिबार राष्ट्रिय सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले उक्त असन्तुष्टि व्यक्त गरेकी हुन्। बजेटमा पशुपतिनाथको नाम कतै पनि उल्लेख भएको नपाइएको सांसद पुडासैनीको भनाइ थियो। सांसद पुडासैनीले पशुपतिनाथ मन्दिरको पूर्वतिर बग्ने बागमती नदीमा ढल मिसिएको अवस्था हुँदा पनि सरकारले त्यसको व्यवस्थापनका लागि कुनै पनि बजेटको व्यवस्था नगर्नुले आफूहरूलाई खल्लो बनाएको पनि बताइन्।
माननीय मन्त्रीज्यू अलिकति उहाँ सम्पदा सम्बन्धी अलिकति ज्ञान भएको जस्तो लाग्थ्यो, तर उहाँले पनि यो मन्त्रालयको यो काठमाडौँको नदी नाला र देवताको पनि देवा भगवान पशुपतिनाथको पनि नाउँ कतै पनि उल्लेख भएको मैले पाउन सकिनँ।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद सम्झना देवकोटाले निर्माणाधीन आधारभूत स्वास्थ्य अस्पतालको निर्माणका कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी बजेटको व्यवस्थापन गर्न सरकारसँग माग गरिन्। बैठकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दै उनले उक्त माग गरिन्। आमा सुरक्षा, ज्येष्ठ नागरिक सुरक्षा, गर्भवती नवजात शिशु सुरक्षा जस्ता सेवाहरू दिनका लागि पनि सरकारले उक्त अस्पतालहरूको निर्माण कार्य छिटो सम्पन्न गर्नुपर्ने सांसद देवकोटाको भनाइ थियो।
नेपालको संविधानले स्वास्थ्यलाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। निशुल्क आधारभूत स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्नु, आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्नु, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवाको क्षेत्रमा सबै नेपालीलाई प्रत्याभूति गराउनु राज्यको दायित्वभित्र पर्दछ। र स्वास्थ्य सेवालाई जनताको घर दैलोसम्म पुर्याउन राज्यको भूमिका हुनुपर्दछ।
नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईले सरकारले सुकुम्बासीहरूको तत्कालीन समस्या पनि सम्बोधन गर्न नसक्ने दावी गरिन्। उनले सरकारले विनियोजन गरेको बजेटले सुकुम्बासीहरूको तत्कालको समस्या पनि समाधान गर्न नसक्ने देखिएको स्पष्ट पारिन्। सांसद राईले शिक्षा क्षेत्रमा समेत सरकारले गत वर्षको भन्दा पनि बजेट घटाएको भन्दै असन्तुष्टि व्यक्त गरिन्।
बजेटले यसो हेर्दाखेरि अहिले तत्कालको समस्या भूमिहीन सुकुम्बासीको निम्ति छुटाउनु भएको तपाईँहरूको बजेटले त्यो आज असार 15 गतेभित्र व्यवस्थापन गर्ने भन्ने थियो सरकारको कमिटमेन्ट, तर अहिले एक हप्ता थप्नु भएको छ। तपाईँको बजेट हेर्दाखेरि एक पोइन्ट पनि छैन। 0.70%ले तपाईँले सुकुम्बासीको समस्या समाधान गर्नुहुन्छ?
एमाले सांसद सोनाम ग्याल्जेन शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि रोयल्टी वृद्धि गर्नुपर्ने माग गरे। सांसद शेर्पाले यथास्थितिमा सगरमाथाको आरोहणलाई कायम राख्ने हो भने आगामी 20 वर्षमा सगरमाथाको अवस्था राम्रो नरहने चेतावनी समेत दिए। सगरमाथालाई हिराको रूपमा चित्रण गर्दै सांसद शेर्पाले सरकारले यसलाई कौडीको मूल्य बराबर पनि महत्व नदिएको भन्दै आपत्ति समेत जनाएका थिए।
सगरमाथालाई हामीले सजिलो बनायौँ, हिरालाई हामीले चाँदीको भाउमा बिक्री गर्यौँ। त्यसकारण सगरमाथालाई अब हामीले हिराको भाउमा बिक्री गर्नुपर्छ र सगरमाथाको भ्यालु राख्नुपर्छ। त्यसकारण माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सगरमाथाको रोयल्टीलाई योभन्दा पनि अझै बढाउनु पर्छ, एउटा कुरा सगरमाथाको रोयल्टीलाई। त्यसकारण हिमाल अब यस्तै अवस्थामा हिमाल चढ्दै गयो, यताउति चढ्दै गयो भने हिमाल भनेको त पहाड चढ्नु, यहाँ हाइकिङ जाने जस्तो कुरा होइन कि त्यहाँ।
सांसद शेर्पाले सरकारले हिमालको पर्यटनलाई महत्व नदिएको गुनासो पनि गरेका थिए।
Extreme Energy Drink.